चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टाइम्स र म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कोरोना भाइरस कोभिड-19 को जोखिम बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गरेका छन्। प्रधानमन्त्री ओलीले सम्बोधनमा केही घोषणा पनि गरेका छन्। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय हवाई सेवा बन्ददेखि सार्वजनिक सवारी साधन बन्दसम्मको घोषणा गरेका छन्।
विश्वका अधिकांश मुलुकहरू यस महामारीको संक्रमणबाट आक्रान्त भएका छन्। सुखद पक्ष, अहिलेसम्म यस संक्रमणको प्रत्यक्ष प्रभाव हाम्रो देश नेपालमा देखिएको छैन।
ओलीले गरेको सम्बोधनमा उल्लेखित मुख्य मुद्दा यहाँहरूलाई आज अवगत गराउन गइरहेको छु। सरकारले राजपत्रमा उल्लेख गरिएका अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने भएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशैभर संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक र निजी सेवा प्रदायकबाट प्रदान गरिने अत्यावश्यक सेवा बाहेकका सेवाहरू 9 गतेबाट 21 गतेसम्म बन्द गर्ने घोषणा गरेका हुन्।
दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यसले जनजीवनमा केही असहजता ल्याउन सक्छ, हाम्रा आनीबानी र दैनिक व्यवहारलाई असर पार्न सक्छ। तर सम्भावित संक्रमणलाई परास्त गर्न हामीसँग यसबाहेक अर्को विकल्प पनि छैन। तसर्थ तपाईहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाइमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक, विज्ञ र प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस् र सावधान हुनुहोस्, तर आतंकित नहुनुहोस्।
सरकारले चैत 10 गतेबाट नेपालभरि चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाएको छ। यो घोषणासँगै कुन कुन सवारी साधन कहाँ कहाँ सञ्चालन गर्न पाइने हो भन्ने प्रश्न समेत उठेको छ। दर्शकवृन्द, अहिले यहाँहरू हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र यहाँहरूलाई हामी अवगत गराइरहेका छौँ। प्रश्न रहेको छ, यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल भन्छन्, लामो दूरीका रुटमा निजी सवारी साधन मात्र होइन, मोटरसाइकलमा पनि यात्रा गर्न पाइन्न। महानिर्देशक हमालका अनुसार स्थानीय रुटमा भने सवारी चलाउन कुनै रोक लाग्ने छैन। राष्ट्रिय राजमार्गहरू प्रयोग गरी साना, ठूला, 2 पाङ्ग्रे, 4 पाङ्ग्रे वा त्योभन्दा ठूला क्षमताका सबै खालका यात्रुवाहक सवारी चलाउन पाइने छैन। यसैगरी नेपालभित्र नै सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत 9 गतेबाट 18 गतेसम्मका लागि स्थगित गर्ने प्रधानमन्त्री ओलीले घोषणा गरे।
तपाईँ हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपालभित्री नै सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी सङ्क्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समय गरिनेछ। देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ। विद्यालय तथा विश्वविद्यालयका पठन पाठन तथा परीक्षाहरू हाललाई स्थगित गरिएको छ।
महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ।
सीमानाकाबाट आउने यात्रुहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाउने छिमेकी राष्ट्रहरूसँग समन्वय भइरहेको बताए। सरकारले यसअघि नै देशैभर मानिसहरूको भिडभाड हुने सिनेमाघर, रेस्टुरेन्ट लगायतका स्थानहरू बन्द गर्ने निर्णय गरिसकेको छ। 25 जना भन्दा बढीलाई भेला हुन नदिने र विद्यालय तथा विश्वविद्यालयले लिने सम्पूर्ण परीक्षाहरू पनि स्थगित गर्ने निर्णय सरकारले गरेको छ। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा कालोबजारी गर्ने सबैलाई कडा कारवाही गर्ने समेत बताए। ओलीले सार्क राष्ट्रको आपतकालीन कोषमा 10 करोड रुपैयाँ प्रदान गर्ने निर्णय भएको समेत जानकारी दिए। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सक्रियतामा सार्क राष्ट्रका सदस्य राष्ट्रहरूबीच भएको भिडियो कन्फरेन्समा आपतकालीन कोष निर्माण गर्ने प्रस्ताव भएको थियो। प्रधानमन्त्री ओलीले महामारीको अवस्थालाई हेरेर सरकारले आवश्यक परे थप कदम चाल्ने पनि ओलीले सम्बोधनका क्रममा बताउनुभयो। कोरोनाका भाइरस नियन्त्रण र संक्रमण फैलिएको अवस्थामा उपचारका लागि कुनै कसर बाँकी नराख्ने समेत बताइएको छ। सबै प्रदेशहरूमा अस्पतालको व्यवस्थापन र स्वास्थ्य कर्मीहरूको उचित व्यवस्था गरिएको छ। तपाईँका पनि कुनै सुझाव भए कमेन्ट गर्न नबिर्सनुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।